जब कसैले सोधे कस्तो छ, मस्तीमा छु भन्नु परेको छ। यो त जिन्दगीको ड्रामा हो साथीहरू। यहाँ हर कोहीलाई नाटक गर्नुपर्छ। यहाँ सलाइको आवश्यकता नै पर्दैन। यहाँ मान्छे मान्छे बीच जल्ने गर्छ। दुनियाँमा साइन्टिस्ट खोजिरहेका छन् कि मङ्गल ग्रहमा जिन्दगी छ या छैन, तर मान्छे यहाँ खोजिरहेका छैनन् कि जिन्दगीमा खुसी छ या छैन। निन्द्रा र मृत्युमा फरक के छ र? कसैले यति मिठो जवाफ दिएको छ, निन्द्रा त आधी मृत्यु हो, अर्थात् मृत्यु पुरै निन्द्रा हो। जिन्दगी आफ्नै तरिकाले चलिरहन्छ, अरूको सहाराले त मरेको लास उठाउने गर्छ। बिहान हुन्छ, रात हुन्छ, उमेर त्यसै सकिरहेको हुन्छ। कोही रोएर मन बुझाउने गर्छ, कोही हाँसेर पीडा लुकाउँछ। कस्तो खेल हो यो भगवानको पनि। जिउँदो मान्छे पानीमा डुब्छ, तर मुर्दा पानीमा तैरेर देखाउँछ। अचम्म, यसरी नै चलिरहन्छ जिन्दगी। यात्रा पनि हरेक दिनको छ, फेरि जान पनि त कहीँ छैन। हरेक प्रश्नको उत्तर म खोजिरहेँ, जब म आफ्नै कोठामा पुगे अनि जवाफ पाएँ। छतले भन्यो सोच धेरै माथि राख, पंखाले भन्यो चिसो हौ, घडीले भन्यो हर मिनेट अमूल्य छ, ऐनाले भन्यो केही गर्नुभन्दा पहिले आफैले आफैभित्र नियालेर हेर, झ्यालले भन्यो दुनियाँलाई हेर, क्यालेन्डरले भन्यो सधैँ अप टु डेटमा रहनु, अनि ढोकाले भन्यो आफ्नो सपना पाउनको लागि पुरा बल लगाऊ। किस्मत पनि बडो अचम्मको हुन्छ। निधारमा खिच्यो भने तकदिर बदलिदिन्छ, जमिनमा खिच्यो भने सरहद बनाइदिन्छ, छालामा खिच्यो भने रगत निकालिदिन्छ, अनि नाता आफन्तमा खिच्यो भने पर्खाल बनाइदिन्छ। एक रुपियाँ एक लाख हुँदैन, तर फेरि एक रुपियाँ एक लाखबाट निकालिदिए त्यो एक लाख पनि त हुँदैन। तपाईँ हामी लाखौँ साथीहरूमा एक त्यही रुपियाँ हो, सम्हालेर राख्नुहोला, बाँकी त सब झुठै झुट।